दर्शकवृन्द नमस्कार। हेर्दै हुनुहुन्छ धादिङ जिल्लाको पहिलो र एकमात्र टेलिभिजन दिव्य दर्शन टेलिभिजनको कार्यक्रम दिव्य संवाद र म छु धर्मेन्द्र श्रेष्ठ। र यस कार्यक्रममा हामी विभिन्न क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ र प्रत्येक हप्ताको आइतबार बेलुकी 8 बजे आउने गर्छ। र त्यसै गरी दिव्य दर्शन टेलिभिजनको अफिसियल युट्युब च्यानल दिव्य दर्शन टेलिभिजनबाट पनि तपाईँले प्रत्यक्ष हेर्न सक्नुहुनेछ आफ्नो समय अनुकूल मिलाएर। र आजको कार्यक्रम दिव्य संवादमा आज हामीसँग हुनुहुन्छ धादिङ जिल्लाको युवा नेता भन्न रुचाउँछु, त्यसै गरी समाजसेवी हुनुहुन्छ। उहाँ अरूको दुःखमा त्यतिकै दुःख हेरेर बस्न नसक्ने होइन, त्यो केही गरौँ भन्ने भाव चाहिँ भित्रैबाट प्रेरित भएर आएर उहाँले चाहिँ विभिन्न ठाउँमा धेरै सेवा दिइराख्नु भएको छ, धेरै सहयोग पनि गरिराख्नु भएको छ। जस्तै केही दिन अगाडि मात्र पनि तराईको रौतहटमा चाहिँ जुन दुर्गा भगवती गाउँपालिकामा गएर त्यहाँका बाढी पीडितहरूलाई धेरै राहत सङ्कलन गरेर आउनु भएको थियो। र त्यसै गरी सल्यानटारमा अस्ति भर्खर पनि एउटा अशक्त जुन कि व्हिलचेयर पनि किन्न नसक्ने अवस्थाको व्यक्तिलाई गएर व्हिलचेयर पनि वितरण गरेर आउनु भएको छ। धादिङ नागरिक समाजका धादिङका युवा नेता हुनुहुन्छ उहाँ राजन लम्साल हुनुहुन्छ। उहाँसँग हामी यतिखेर कार्यक्रममा स्वागत गर्न चाहन्छौँ उहाँलाई। कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
यतिखेर दिव्य दर्शन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई आफ्नो परिचय दिनुहोस् न यतिखेर।
नमस्कार, म चाहिँ राजन लम्साल, नेकपाको चाहिँ अहिले तल्लो कमिटीको चाहिँ विभिन्न तल्लो कमिटीको सदस्य पनि हुँ र एउटा समाजसेवी भनेर पनि आफूलाई चाहिँ भन्न चाहन्छु।
समाजसेवी हुनुहुन्छ। के आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ?
यिनै यो समाजसेवी कामहरूमा र आफ्नो व्यक्तिगत काम पनि हुन्छ, त्यो बाहेक चाहिँ बढी म अहिले यो तराईमा चाहिँ बाढी पहिरो गइरहेछ, त्यसको लागि चाहिँ राहतको लागि सहयोग सङ्कलन अभियान भयो, त्यसमा पनि जुटिरहेको छौँ समाजसेवामै भनौँ न, अन्य अन्य क्षेत्रमा।
जुन समाजसेवामा पनि तल्लीन हुनुहुन्छ, राजनीतिमा पनि समय दिनै पर्यो, आफ्नो व्यक्तिगत जीवन पनि अगाडि बढाउनै पर्यो। यो सबै समय चाहिँ खास कसरी मिलाइराख्नु भएको छ एकजना व्यक्तिले?
जस अब समाजसेवामा लागेपछि अब त्यो समय त निकाल्नै पर्छ, मिलाउनै पर्छ। त्यो हिसाबले एउटै आफ्नो मेरो व्यवसाय पनि छ, त्यो हिसाबलाई चाहिँ मैले आफ्नो कार्यालय सहयोगीहरूबाट चाहिँ मिलाएको छु, जस्तै त एक हिसाबको म्यानेजमेन्ट गरेको छु र समाजसेवा त म निरन्तर छु। अब यो सधैँ लागिरहेको छु, यो मिलाउनु पनि पर्छ र गर्ने मन पनि हुन्छ, समाजसेवा लाग्ने मन पनि।
र जस्तै केही समय अगाडि मात्रै तपाईँले तराईमा पुगेर चाहिँ त्यहाँका बाढी पीडितहरूलाई धेरै चामलहरू तपाईँले वितरण गरेर आउनुभयो, यो खास कसरी सम्भव रह्यो होइन?
भन्नु
जस्तै अब कसरी जुन अब सहयोग उठाएर हिँड्नुभयो होइन, घाम पानी नभनिकन साना साना भाइ बहिनीदेखि लिएर आफू सरहका साथीहरूलाई लिएर तपाईँको नेतृत्वमा जुन राहत सङ्कलन गरेर हिँड्नुभयो।
जस पहिलोचोटि चाहिँ जस अब देशमा चाहिँ यो डुबान भयो तराईमा भनौँ न, डुबान हुने बित्तिकै अब यो सामाजिक सञ्जालबाट पनि देखियो, सबै आफूले थाहा पाइयो, मिडियाबाट थाहा पाएपछि मेरो अब म अब डुबानलाई सहयोग गर्नुपर्छ भन्ने सोच मेरो दिमागमा आयो। आएपछि अब पहिला पनि गरेको हो र अहिले पनि अब निरन्तर त्यही सहयोगलाई निरन्तरता दिउँ भनेर मेरो अब मैले सोचेँ। मैले सोचेपछि अब जे होस् एक किसिमको चाहिँ त्यसको लागि त टिम चाहिन्छ, टिम चाहिन्छ भनेपछि मैले टिम अब जे होस् आफ्नो भाइहरू साथीहरू अलिक पाका मान्छेहरू पनि मैले त्यसमा सबै युवा मात्रै थिइनँ, युवा पनि थियो, केही दुई चारजना पाका मान्छे पनि थियो र भाइ बहिनीहरू सबलाई यो हाम्रो टिमै छ, एक किसिमको टिमै छ यो सब। जब यो देशमा चाहिँ यस्तो विभिन्न घटनाहरू हुन्छ, विपद पर्छ, बाढी पहिरो, डुबान भयो, भूकम्प भयो, त्यसको लागि चाहिँ हामीले एउटा ठुक्कै यो हाम्रो मेरो एउटा छुट्टै युवाको चाहिँ टिमै छ, टोली नै छ, जस्तो त्यही टिम सोचियो र बनाइयो र सबलाई लिएर हिँडेर लागियो।
कसरी सम्भव रह्यो जुन कि अब 4-5 दिनसम्म तपाईँ सहयोग उठाउन हिँड्नुभयो, धादिङ बजार लगायत अन्य आसपासका ठाउँहरूमा पनि पुग्नु भएको थियो होइन? सहयोग भन्ने बित्तिकै मान्छेले कोही सजिलैसँग दिनुभयो कि?
होइन, जस अब सहयोग त यसो मान्छेलाई कन्भिन्स गराउन सक्नुपर्छ, एउटा समाजसेवामा लागेको हो, एउटा राम्रो काम गर्दैछौँ नि त हामीले, त्यो राम्रै काम हो, एउटा समाजसेवा हो। अब बुझ्नेले सिधै अब दिनुभयो, कुनै डायलग बार्गेनिङ त्यस्तो डिस्कस चाहिँ गर्नु भएन। जस हामीले बुझायौँ, कतिलाई अब लाग्यौँ, कतिले राम्रोसँग दिनुभयो, नबुझ्नेलाई नै हामीले चाहिँ यसरी समाजसेवामा चाहिँ यो डुबानको लागि, बाढी पहिरो पीडितको लागि चाहिँ हो र हामीले तराईको लागि उठाएका हौँ, हामीले खानालाई हाम्रो व्यक्तिगत खाना हामी आफ्नो पेटको लागि हिँडेको होइनौँ, अरूको पेटको लागि हिँडेको हौँ। पहिला पनि गरिरहेको थियौँ, जस पहिला पनि देखिएको थियो, त्यो देखिया भएर पनि दोस्रोचोटि जाँदा अलिक सजिलो भयो। पहिला हामीले चाहिँ भूकम्प जाँदा पनि त्यसमा पनि हामी लागेको थियौँ, यही हिसाबको टोली टिम बनाएर जस गाउँ गाउँमा पनि हामीले चाहिँ लगेर त्यो हुन्छ नि त्यो बेला टेन्ट टाट भयो त्यस्तो वितरण गरेका थियौँ र त्यसले गर्दा पनि अलिकति प्लस पोइन्ट चाहिँ भयो, मान्छेले बुझे र नबुझ्ने ठाउँमा कति ठाउँमा मान्छेले बुझेनन्। अब जस आलोचना गरेको थिएँ, अब यसरी यिनीहरूले खाना लाएको त होला नि, यिनीहरू आफै खानको लागि हिँडेको होला, आफ्नो भ्रष्टाचार हुन्छ, यो यस्तो जब समाजसेवा त देखिएको छ, पहिला पनि गरे हो, सबले तिमीहरूले पनि खाने नै हो, लुट्नै हिँड्यो भनेपछि हामीले जस कन्भिन्स गरायो, यो हाम्रो लागि होइन, यो अरूको लागि हो, यो रेकर्ड हुन्छ, जस हामी रेकर्ड राख्छौँ, मिडियामा पनि हाल्छौँ, जस मिडियामा पनि हामीले यस उठाएर यो सहयोग गरेर आएपछि सबै पुरै मितव्ययिताको हिसाबले पारदर्शितासहित हामीले मिडियामा पनि राखेका छौँ, विभिन्न टेलिभिजनमा पनि देखाएको छ, पत्रपत्रिकामा पनि एक दुईवटामा छापेको छ।
खाना लाएको होला र त्यसै गरी त्यो पनि हो।
जस त्यो देखेपछि झन् कन्भिन्स भयो।
जुन अब
पहिलो दिन हामी लाग्यौँ र मिडियामा हाल्यौँ, त मिडियाले गर्दा पनि अलिकति प्लस पोइन्ट चाहिँ गऱ्यो।
लगभग 4-5 दिनको समयको अन्तरालमा कति जति रकम तपाईँले उठाउनु भ्याउनुभयो?
टोटल हामी चाहिँ 4 दिन हिँड्यौँ। 4 दिन हिँड्दाखेरि जस यहाँ बजार क्षेत्र हामी 3 दिन हिँड्यौँ, एक दिन हाइवे साइड मलेखु धादिङतिर चाहिँ हामी गयौँ। जस 4 दिनमा चाहिँ हामीले टोटल 1,00,635 रुपियाँ जति उठ्यो। जस अब एउटा मेरो मिजु पनि हुन्थ्यो, काठमाडौँबाट त छुट्टै अभियानकर्ता हो उहाँ, उहाँको 50,000 छुट्टै भयो। त्यो हिसाबले त्यो दुइटा गरेर हामीले चाहिँ रौतहटमा चाहिँ बाँडेको चाहिँ 105 बोरा।
र 4 दिनमा लगभग 1 लाखभन्दा बढी रकम सङ्कलन गर्नको लागि चुनौतीहरू के के थिए?
चुनौती थियो, धेरै भयो, कति आलोचना भयो, कतिले खाना हिँड्ने भयो। अब यो चाहिँ हामीले चाहिँ स्वतन्त्र रूपमा नागरिक समाज धादिङको युवा भनेका छौँ, सिडिओमा सिफारिस लिन गयो, त्यता सिफारिस पनि भएन, जो सिफारिस नै हुँदैन, सिफारिस त संस्थालाई दिन्छ।
त्यो माथि
त्यो भएपछि अब हामी युवा युवा मिलेर अब जो स्वतन्त्र रूपमा कुनै संस्था नै थिएन र फेरि कति त अब घाम पानी हावाहुरी भनेन, पानी परेको थियो, आफू भोकभोकै अब भनौँ न भोकभोकै हिँडेको थियो, त्यो खानाको कुनै टाइम टेबल थिएन, राति राति पनि हिँड्यौँ,
तैपनि आफू नाङ्गिएर कसैलाई भराउनको लागि तपाईँहरू घाम पानी नभनिकन त्यसरी हिँडिराख्नु भएको थियो।
अरू नाङ्गिरहेको थियो नि त, तराईमा त अरू डुबिरहेको थियो, डुबिया ठाउँमा उसको कसैको लुगा थिएन, कोही नाङ्गै थिए, कोही पेट भोकै थियो, अब घरै डुबिया छ, कहाँबाट उसको अन्न कहाँबाट निकाल्ने खाने, अरू नाङ्गेको मान्छेलाई चाहिँ लगाइदिनु भए पनि अब आफू केही समय भोकै हिँड्न नाङ्गो हिँड्न केही फरक परेन।
जस्तै अब अहिले त के भइरहेछ भने अब जस्तै अब हामीले सहयोग माग्न जाने ठाउँ पनि यस्तो सहयोग माग्ने कति आउँछन् कति भनेर वचन लगाएर पठाउने पनि थिए होला।
होइन त्यो वचन हामीलाई पनि लाग्यो, अब तिमीहरू यो लुट्नै हिँडेको, अब यस्तो सहयोग माग्ने कति हिँडेका छन्, जे अलिकति अन्य ठाउँबाट पनि माग्ने यो अहिले तराईको यो डुबानको बेलामा चाहिँ अब यो धेरै मेसो पऱ्यो। हामी मात्रै थिएन, धेरै टोलीहरू थिए, सस्ता सस्ता पनि थिए, उनीहरू अघि अघि थिए, हामी पछि पछि थिए। जस धेरै भएर पनि होला जनतामा त एक हिसाबको त्यो आक्रोशित हुनु ठिकै हो, किनभने यही बेला सबैलाई परेको छ एकैचोटि र सबै आएछ, उनीहरूले सबैलाई दिन परेको छ, वचन लाएर उनीहरूको पनि समस्या बुझिदिनुपर्छ। जस
र त्यसरी गर्दै गर्दाखेरि अनि जुन अब सहयोग उठाउनु भयो होइन, अनि के सहयोग चाहिँ कोही मार्फत त्यहाँसम्म पुर्याउने वातावरण गर्नुभयो कि आफै त्यहाँ पुगेर चाहिँ आफ्नै हातले वितरण गरेर आउनुभयो कि?
होइन, हामी आफै गएर चाहिँ पहिला हामीले कलेक्सन गऱ्यौँ ल, त्यतिको सहयोग सङ्कलन गरेपछि हामीले चामल लगिदिने भन्ने फिक्स गऱ्यौँ र हाम्रो यो जति हिँडेछौँ नि त्यो टोलीको सबै सम्भव नभए नि अब कोहीको व्यक्ति सम्भव भएसम्म हामी सबैले जाउँ भन्ने हो, रिक्वेस्ट गरेकै हौँ। र कसैको त व्यक्तिगत काम पनि हुन्छ बिचरा, म उहाँहरूलाई पनि धेरै धन्यवाद दिन्छु। मेरो युवा भाइ बहिनी साथीहरू, दाई, हजुरबा हजुरआमा, काका को को हिँड्नुभयो सबैलाई म धन्यवाद पनि दिन चाहन्छु यही दिव्य संवाद टिभीबाट पनि उहाँहरू हिँडिदिनु भयो। र रात तराईको रौतहटको लागि चाहिँ सबैको सम्भव भएन, आफ्नो आफ्नो समस्या थियो, तर जति सम्भव भयो हामी गयौँ, हामीले बस रिजर्भ गऱ्यौँ। खर्च पनि अझ हामीले ठुलो गाडीमा अलिक बढी खर्च लाग्छ भनेर खर्च जोगाएर बसमै मान्छे पनि सामान पनि चामल पनि 105 बोरा चामल पनि बसमै भनेर जस बस चामल पनि हामीले फेरि उहाँ चितवनको चाहिँ जस मिलमै गएर अझ सस्तो पर्छ भनेर त्यहाँ एकदम सुलभ सस्तो ताजा र क्वालिटी भएको, एकदम क्वालिटी भएको चामल त्यहाँबाट सस्तोमा लियौँ, मिलायौँ र मिलाएर हामी बसमै गएर आफै उहीँ चाहिँ रौतहट जिल्लाको चाहिँ दुर्गा भवानी गाउँपालिकाको 4 वडा 4 हो, त्यसको चाहिँ चित्रा भन्ने गाउँमा चाहिँ हामीले लगेर त्यहाँ जमजमै त्यहाँ 11 जाति बस्थे, 11 जातिलाई हामीले मिलाएर बाँडेर आयौँ 105 बोरा चामल।
सस्तो ताजा। जुन तपाईँको यो अभियानमा चाहिँ जुन तपाईँहरूको अभियान देखिसके पछाडि होइन, म पनि सहभागिता हुन्छु, म पनि मिसिन्छु यो अभियानमा भनेर मिसिन आउने त्यस्तो कुनै व्यक्तिहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
होइन हुनुहुन्थ्यो दुई चारजना, धेरै नै मान्छे आउनुभयो। पहिला हामी म हिँड्दा म एक्लै थिएँ, एक दुईजनालाई लिएर हिँडेको थिएँ। त्योपछि बिचबिचको क्रममा यो भाइले त राम्रो काम गर्दैछ है भनेर देख्यो नि त, हामी खट्या देख्यो। मलाई बुझ्नेलाई म व्यक्तिगत रूपमा म खान हिँडेको होइन, म एउटा सफल व्यापारी पनि हुँ, मेरो आफ्नै व्यापार पनि छ। म त्यो कारणले गर्दा मलाई चिन्नेले पनि र कति समाजसेवी मान्छेको थ्रुबाट पनि मान्छे डाके र पछि पछि त मान्छे जोडिँदै आए, यो राम्रो काम गरेको रहेछ भन्ने भयो। जे होस् सकारात्मक एकदम समाजसेवाको राम्रो काम गर्दाखेरि त्यो आफसे आफ अटोमेटिकली जोडिन्छ, जोडिनै आउँछ, त्यो च्यानल हुँदै आउँछ एक किसिमको।
र सँगसँगै अस्ति भर्खरको कुरा पनि तपाईँले जुन सल्यानटारमा व्हिलचेयर प्रदान गर्नुभयो, त्यो पनि कस्तो अब त्यही राहत सङ्कलनबाट नै कटौती गरेको रकमले चाहिँ त्यहाँ वितरण गर्नुभयो कि अन्य कुनै सङ्घ संस्थाबाट सहयोग माग्नुभयो कि अथवा आफ्नै टिमबाट चाहिँ उठाएर गर्नुभयो कि कसरी गर्नुभयो?
ए त्यही त, त्यो हिसाबमा चाहिँ म भन्छु, त्यो हामीले रातै उठाएको थियौँ। रातमा चाहिँ जस 1,05,635 रुपियाँ जति उठाएको थियो, त्यसमा हामीले 10,000 चाहिँ व्हिलचेयरलाई भनेर रातबाटै कटौती गऱ्यौँ। र हामी यो हिँडेको टिमलाई नै मैले रिक्वेस्ट गरेँ र उहाँहरू एकदम सजिलो हिसाबले मान्नुभयो। ल त्यसको लागि पनि छुट्याउँ त भन्ने कुरा भयो र त्यो 10,000 छुट्टै छुट्याएर 10,000को चाहिँ हामीले उहीँ काठमाडौँबाट चाहिँ यो चाहिँ किनेरै ल्याएको हो। पहिला पहिला चाहिँ मैले सङ्घ संस्थाबाटै पार्थेँ यस्तो व्हिलचेयरहरू, त्यस दुई तिनवटा पहिला पनि पारेकै हो। अहिलेको लागि चाहिँ यो रातबाटै चाहिँ यो सङ्कलन, रात सङ्कलनको लागि छुट्याएकोबाट चाहिँ छुट्याएको हो, यसैबाट छुट्याएको हो केही भएको
र त्यहाँ जुन कस्तो थियो त्यहाँको व्यक्ति होइन, जुन व्हिलचेयर किन्न नसक्ने अवस्थाको व्यक्ति हुनुहुन्थ्यो कि कस्तो व्यक्तिलाई?
होइन। एकदम एकदम नाजुक, आर्थिक हिसाबले एकदम नाजुक। कृष्णबहादुर पाण्डेलाई चाहिँ हामीले वितरण गरेको हो। त्यो चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिकाको चाहिँ एकको चाहिँ रानी पौवा भन्ने सलेन्टारमा चाहिँ कृष्णबहादुर पाण्डे अशक्तज्यू, उहाँलाई अशक्तलाई चाहिँ हामीले वितरण गरेको।
हजुर।
उहाँ एकदम आर्थिक हिसाबले पनि नाजुक थियो। उहाँले पहिला पनि धेरैचोटि चाहिँ ओडामा पनि धाएको रहेछ, सिफारिस गराएको रहेछ, सबै मिलाएर रहेछ, ल्याउँदो रहेछ, उहाँलाई नपार्दो रहेछ। नेताहरूलाई पनि भन्नुभएको रहेछ, विभिन्न सङ्घ संस्थाहरूलाई पनि उहाँले भन्नुभएको रहेछ। जब मलाई रिक्वेस्ट गर्नुभयो, म गएको थिएँ, जस मैले पनि यस्तो सामाजिक काम गरिरहेको उहाँले देखाएको रहेछ, थाहा पाउनुभयो, देख्नुभयो र मलाई रिक्वेस्ट गर्नुभयो, होइन मैले यो मान्छेलाई चाहिँ गर्नुपर्छ। एकदम अशक्त, उहाँको त्यो व्हिलचेयर पनि, त्यही बसिरहेको व्हिलचेयर पनि एकदम कमजोर थियो क्या। त्यो मैले त्यति बेला देखेँ, जस अब चाहिँ उहाँलाई गर्नुपर्छ, कुनै सङ्घ संस्थाबाट भए पनि पार्नु पऱ्यो, नभए पनि त्यही मेसोमा हामीले रातको लागि आइयो, उठाइयो। र यसमै मैले सोचेँ, साथीभाइलाई रिक्वेस्ट गरेँ, भाइहरूलाई रिक्वेस्ट गरेँ, मसँग हिँड्ने मेरो टिमलाई, अनि उहाँहरू मान्नुभयो, लगेर हामीले किनेर वितरण गरिदियौँ। उहाँ एकदम खुसी, ह्याप्पी हुनुहुन्छ।
र भनेपछि जे होस् उहाँको मुहारमा खुसी छाएको छ तपाईँले।
होइन, दुई चार धेरै दिन हिँडियो, गाली पनि खाइयो होला, ताली पनि पाइयो होला, समाजसेवामा यस्तो हुन्छ काम गर्दाखेरि। अब विरोधै नहुने, आलोचनै नहुने भन्ने हुन्न, फेरि आलोचनाले मान्छेलाई बलियो बनाउँछ। हेर्नुहोस्, मलाई त एकदम बलियो, स्ट्रङ बनाउँछ। जस अब उहाँ खुसी हुनुभयो, यसरी उठाएर लगेर चाहिँ उहाँले यसरी वितरण गरिदिएपछि उहाँको आँखामा कति गाली खाइयो, आलोचना भयो होइन, हामीलाई गाली पनि गऱ्यो नि त उठाउँदा हिँड्दाखेरि। त्यो गाली चाहिँ सबै एकैचोटि उहाँलाई लगेर त्यसरी व्हिलचेयर वितरण गर्दाखेरि तराईमा लगेर चाहिँ रौतहटको चाहिँ त्यो बिचरा खाना नपाएको मान्छेलाई, त्यहाँ कति डुबेका मान्छेलाई लगेर चाहिँ चामल वितरण गर्दा उहाँको अनुहारमा खुसी देख्दा चाहिँ त्यो सब बिर्सिँदो रहेछ।
त्यहाँ।
त्यो एकैचोटि हरायो, त्यो सब हरायो, मनमा एकदम खुसी भयो।
र यसरी भनिरहँदाखेरि जुन अब आलोचना गर्ने व्यक्तिहरूले फेरि आलोचना गर्न छोड्दैनन् होइन, यसो भनि
अहिले उहाँहरूले देखेपछि अहिले आलोचना गर्ने व्यक्तिले नि गुड जब भाइ, तिमी जस्तो युवा चाहिन्छ, लाग, तिमीलाई हाम्रो सपोर्ट छ, तिमी सधैँ सक्रिय रह है, विचलित कुनै पनि आधारमा तिम्रो खुट्टा चाहिँ नकमाऊ, विचलित नबन, खुट्टा नलड्दियोस्, अब हाम्रो साथ छ। पहिला के हुन्छ के हुन्छ भनेको थियो, तिमीले त्यस्तो देखेपछि चाहिँ ओहो तिमीलाई धेरै धेरै धन्यवाद, तिमी एकदम ठिक छ भन्ने चाहिँ उहाँहरू।
भनेपछि तपाईँको सपोर्ट गर्नेहरू पनि धेरै हुनुहुन्छ अहिले।
एउटा हिसाबको मास भइसक्यो, सबै धादिङकाले पनि सपोर्ट गरेका छन्, अब त नेपाली जनताले पनि सपोर्ट गर्छन्, देख्नेले त गरेका छन्, यस्तो सकारात्मक कामलाई सहयोगै गर्छन् नि, जस सपोर्टै गर्छन् नि, माया गर्छन् नि।
र तपाईँ चाहिँ अब अलिकति कुरा मोडौँ होइन, जुन राजनीतिक क्षेत्रमा पनि धादिङको युवा नेता भनेर चिन्नुहुन्छ तपाईँलाई होइन, के छ अहिले राजनीतिक अवस्था तपाईँको?
छु म पार्टीमा पनि पहिल्यै 68 सालको सङ्गठित सदस्य हुँ। जस अब तल्लो तल्लो कमिटीमा बसेर अहिले पनि म तल्लो कमिटीमै छु, विभाग पनि विभिन्न विभागमा पनि बसेको छु र खेलकुद विभागमा पूर्व खेलाडी पनि भएको कारणले गर्दा खेलकुद विभागमा पनि छु। खेल क्षेत्रलाई नै विकास गराउनुपर्छ र खेल क्षेत्र अहिले अब राज्यले खेल क्षेत्रलाई विभिन्न देश चाहिँ खेल क्षेत्रमा अगाडि बढिरहेको बेलामा म खेल क्षेत्र चाहिँ किन रोजेको भने विभिन्न देशहरू खेल क्षेत्रमा अगाडि बढिरहेको हाम्रो देशले नेग्लिजेन्स गर्न सक्दैन। अब खेलाडीहरूलाई भनौँ अलिक राम्रो भत्ता छैन, तलब छैन, पौष्टिक तत्त्व उपयुक्त डाइट आहार छैन होइन, अब त्यो एकदम समस्या छ नि त, अनुभवी प्रशिक्षक कोच छैन। जस खेलकुदलाई पनि विकास गरायो भने देशको धेरै विकास हुन्छ नि। त्यो खेलकुद भने त प्राइड अफ नेसन, राष्ट्रको एउटा खेलाडी भने त अझ प्राइड अफ नेसन, राष्ट्रको एउटा गहना हो। त्यही भएर खेलकुदलाई नै अगाडि बढाउनुपर्छ भनेर म पुरा एउटा म आफै स्वयं एउटा पूर्व ताइक्वान्डो खेलाडी भएको कारणले गर्दा पनि जस खेलकुदलाई नै अगाडि बढाउनुपर्छ भनेर राजनीतिक पाटो नै मैले विभागै त्यही रोजेको छु र खेल विभागीय सदस्य पनि छु खेलकुदमा। र अनि त्यसै गरी अब राजनीतिमा म सक्रिय नै छु। जस अब अहिले चाहिँ म खेलकुद विभागको चाहिँ खेलकुद विभाग सदस्य छु जिल्लाको चाहिँ।
अब आउने चुनावमा के छ, उठ्ने सोच बनाउनु भएको छ कि?
होइन, त्यस्तो सोच छैन। पहिला त म समाजसेवा नै गरौँ। राजनीति भने मान्छेले गलत बुझेको छ नि धर्मेन्द्रजी।
राजनीति भन्ने त एउटा समाजसेवा हो नि, स्वच्छ एउटा समाजसेवाको एउटा सफा स्वच्छ किताब हो नि। जस राजनीति नि समाजसेवा हो, समाजसेवा भन्नु नि राजनीति हो। अब उठौँला नउठौँला भोलि जनताले चाह्यो भने, जनताले चाहन्छन् भने त्यो छुट्टै कुरो, म पछि आउने कुरा। अहिले त म केही वर्ष लागौँ, समाजसेवा गरौँ, आफूले पनि चिनौँ, अब केही जनतालाई पनि धादिङका होस् या नेपालकै जनताहरूलाई पनि सेवा दिउँ, समाजसेवा गरौँ। त्यसपछि अब जनताले चाहे खण्डमा आउने नआउने भन्ने कुरो त मेरो क्षेत्रै यही भएपछि अब बेला बेला पछिको कुरा हो त्यो।
जस्तै अब समाजसेवाको कुरा गर्दै गर्दाखेरि होइन, जुन अब घरमा जुन फ्यामिली हुन्छ, बुबा आमा लगायत आफ्नो अन्य फ्यामिली हुन्छन्, उहाँहरूले चाहिँ कतिको सपोर्ट गर्नुभएको छ होइन?
होइन,
छोरा अब समाजसेवामा लाग्न भन्दा अब त अलि यतिको बेलामा अझ धेरै कमाएर होइन विदेश जाने हो कि के गर्ने हो कि जसरी हो कमाएर अगाडि बढ्नुपर्छ, समाजसेवा भनेर छँदैछ भन्नुहुन्छ कि होइन यो समय समाजसेवामा लाग्नुपर्छ होइन, कमाउने भने त बेला आइहाल्छ नि अझै होइन, समाजसेवा गरेर न्याय नपाएका मान्छेलाई न्याय दिनु, खाना नपाएकालाई खाना दिनु, यस्तोमा जुन अब समाजसेवामा नै लाग्नुपर्छ भन्नुहुन्छ कि होइन यो अब लागेर काम छैन भन्नुहुन्छ कि छ तपाईँको घर परिवारबाट कतिको सहयोग छ?
घर परिवारबाट त मलाई फुल्ली सपोर्ट छ। पहिला चाहिँ मलाई मम्मीको सोचै भनेको चाहिँ समाजसेवा गरोस्, नेता बनोस् भन्ने सोच हो। बुबाको चाहिँ सोच भनेको चाहिँ फेरि एक्टर बनोस् भन्ने थियो, आफ्नो व्यवसायलाई सम्हालोस् भन्ने थियो। अहिले व्यवसायलाई मैले समाजसेवामा लागेपछि, यो राजनीतिमा लागेपछि चाहिँ, राजनीतिमा सक्रिय भएपछि चाहिँ अलि मैले आफ्नो व्यवसायलाई अलिक समय दिन भ्याएको छैन। त्यही एक किसिमको म्यानेजमेन्ट त गरेको छु, टिम म्यानेजमेन्ट त कार्यालय सहयोगी स्टाफहरूले चाहिँ म्यानेजमेन्ट त गरेका छन्। जस बुबाले चाहिँ भन्नुहुन्छ ठिक छ, अहिले त उनीहरू कन्भिन्स हुनुहुन्छ। मैले बुझाएँ नि त, यो हो मैले समाजसेवा गरिरहेको देखाएको छ, यत्रो जनताको सेवा गरेर देखाएको छ, सबै खुसी छ, दुखीलाई सहयोग गरेको छु, उनीहरू त्यही भएर त्यसमै खुसी छन्। मम्मीको चाहिँ सोचेको थियो, मम्मीले चाहिँ जस राजनीतिमै लागोस्, समाजसेवा नै गरोस् भन्ने सोच थियो। बाबाको चाहिँ कलाकारमा लागोस् कि अब व्यवसाय सम्हालोस् भन्ने थियो। सम्हाल्न त अहिले पनि म व्यवसाय चाहिँ सम्हालिरहेको छु। व्यवसायी त हेर्नु धर्मेन्द्रजी हुनुपर्छ। जब हामी एउटा राजनीतिमा लागेको छौँ, समाजसेवामा लागेको छौँ, एउटा आफ्नो पर्सनल व्यवसाय भएपछि हामी भ्रष्टाचार गर्दैनौँ। कुनै जो मान्छेको चाहिँ व्यापार छैन त्यसले चाहिँ राजनीतिलाई भ्रष्टाचार बनाउँछ कि, भ्रष्टाचार राजनीतिलाई पेसा बनाउँछ कि, अनि भ्रष्टाचारी हुन्छ। त्यही भएर म चाहिँ अब आफ्नो पेसा पनि छ, परिवारबाट पनि मलाई सपोर्ट छ। अहिले त बाबाको पनि सपोर्ट छ, सबैको सपोर्ट छ। जस अलि डेन्जर हुन्छ समाजसेवा काम गर्दा, आलोचना खेप्नुपर्छ, छोरा तिमी यस्तो काममा भन्ने उहाँहरूले कुरा गर्नुहुन्छ, त्यही पनि मैले बुझाउँछु उहाँहरूलाई, एकदम सजिलोसँग बुझाइदिन्छु। जस अन्त उहाँहरू एकदम कन्भिन्स हुनुहुन्छ, सपोर्ट छ मलाई। र मलाई सबै धादिङका जनता, नेपाली जनता पनि भोलि भोलि गएर नेपाली जनताले पनि सपोर्ट गर्छन् होला होइन। अहिले धादिङका पनि पुरा जनताले लगभग केही मासले चिनिसकेको छ र सपोर्ट छ, सबैपट्टिबाट सपोर्ट छ मलाई।
के छ पछिको योजनाहरू चाहिँ के छन् तपाईँको अब?
त्यही पछिको एउटा योजना नै यही हो। अब आफ्नो व्यवसाय त छँदैछ छुट्टै एक पाटोको, अब राजनीति नै हो, राजनीति पनि एक पाटो छ। अब राजनीतिमा समाजसेवा नै गरेर चाहिँ राजनीतिको माध्यमबाट समाजसेवा नै गरेर अगाडि लाग्ने हो। जस राजनीतिको माध्यमबाट होइन, छुट्टै पनि व्यक्तिगत पनि मैले पहिला व्यक्तिगत पनि गरेको छु, राजनीतिक माध्यमबाट पनि विभिन्न तरिकाले गरेको छु र पर्सनली एउटै ग्रुप बनाएर पनि एउटा स्वतन्त्र रूपमा पनि मैले सहयोग गरि नै रहेको छु। जस पछिको बाटो भनेको मेरो समाजसेवा नै हो। निरन्तर जिन्दगीभर बाँचुन्जेलसम्म समाजसेवा नै गर्ने हो र जनताको सेवा नै गर्ने हो।
बाचुनजेल समाजसेवामा लाग्नुहुन्छ तपाईँ।
नेपालीहरूको सेवा, नेपाली जनता, दाजुभाइ दिदीबहिनीको सेवा नै गर्ने हो।
समाजसेवा गर्दा मनमा आनन्द लाग्छ तपाईँलाई?
मलाई त्यसमै खुसी छ, जिन्दगी सबभन्दा ठुलो खुसी नै मलाई त्यसमै छ। र बस पहिल्यैदेखि नै त्यो मेरो इन्ट्रेस्ट नै समाजसेवा नै थियो, रोजाइ नै त्यसै थियो र अहिले जस त्यसमै लागिरहेको छु। केही हदसम्म अलिकति सफल भएको छु, सफल भन्ने कुरो होइन, सहयोग गर्न पनि पाएको छु र त्यो कारणले म खुसी नै छु। समाजसेवा नै हो, देश सेवा, समाजसेवा।
समाजसेवा नै। ओके। जस्तै यो समाजसेवाको कुरा गरिराखेका छौँ हामीले, जस्तै अब नयाँ कुराहरू पनि केही सोच्नु भएको होला अवश्य पनि, के के सोच्नु भएको छ?
सोचेको छु। अहिले तत्काललाई चाहिँ मैले नयाँ कुरो के गर्दैछु भने जे होस् अहिले अब धादिङमा चाहिँ 15,000 बिरुवा रोप्ने चाहिँ मेरो योजना छ। जे होस् अब मैले घोषणा गरिसकेको छैन, मैले परदेशबाट मिलाउँदैछु। पहिला परदेशमा गएर म त्यहाँ डायलग गर्छु, त्यहाँ समन्वय गर्छु र त्यो बिरुवा उपलब्ध भएपछि म आएर घोषणा गरेर यही हाम्रो टोली युवा र यो धादिङभरिको सबैलाई जम्मा गरेर धादिङमा चाहिँ 15,000 बिरुवा रोप्ने चाहिँ मेरो सोच छ र थाल्छु, घोषणा गर्छु। केही दिनमा म सुरु पनि गरिहाल्छु र गर्नु पनि पर्छ। यो बाटो बाटो बिचबिचमा जहाँ जहाँ भस्किया छ, त्यो पहिरो गएको छ, बाटो भस्किया छ, मान्छे गाडी एक्सिडेन्ट भएर मान्छे मरिया छ, त्यो कारणले गर्दा नि जहाँ जहाँ भस्किया छ त्यहाँ त्यहाँ बिरुवा रोपिदिने र अन्य ठाउँमा पनि रोपिदिने। यो चाहिँ स्वच्छ हावा पनि पाइन्छ र यो हरियाली जङ्गल यो नाश भइरहेको बेलामा जस वन जङ्गल पनि यो हुन्छ, त्यो कारणले गर्दा स्वच्छ अक्सिजन पनि पाइन्छ। र यो अहिले बाढी पहिरो यो जे जे पनि भइरहेछ नि, यो बिरुवा बोट बिरुवाहरू अहिले नाश हुनुको कारणले पनि हो। जो कारणले गर्दा जहाँ जहाँ भस्किया छ, भस्किएको पहिरो गएको ठाउँमा पनि बोट बिरुवाहरूलाई रोकिदिने नयाँ कुरो अहिले तत्काललाई चाहिँ यो छ र पछि त हुँदै जान्छ त्यो हिसाबले।
ओके, हामी यतिखेर लगभग अब कार्यक्रमको अन्तिम अन्तिम क्षणमा पनि आइपुग्न लागिसकेका छौँ होइन। त्यस पछाडि अब तपाईँलाई अब दिव्य दर्शन टेलिभिजन हेरेर बस्नुहुने तमाम दर्शकहरूलाई भन्न मन लागेका कुराहरू केही हुन सक्छन्, त्यसै गरी मैले सोध्न छुटाएका कुराहरू पनि हुन सक्छन्।
त्यही त, जस दिव्य दर्शन टिभी हेरेर बसिरहनु भएको, दिव्य संवाद हेर्नुभएको चाहिँ सम्पूर्ण म नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु, धादिङको जनतालाई पनि स्पेसली चाहिँ के भन्न चाहन्छु भने, र म यसरी समाजसेवा गरेर हिँडिरहेको छु र अब आइन्दा आउँदा आउँदा दिनहरूमा पनि म यस्तो समाजसेवा धेरै गर्छु, सधैँ गरिरहन्छु र यसमा मेरो तपाईँहरूको सबैको सपोर्ट होस्। अरू कोही कुनै ठाउँमा अरू व्यक्तिहरू पनि लागिरहेछन्, उनीहरूलाई पनि समाजसेवा गरेका छन्, राम्रो जनताको सेवाको लागि, दुखी पीडितको लागि सेवाको लागि चाहिँ हिँडेछन् भने उहाँहरूलाई पनि तपाईँहरूले एक हिसाबले सहयोग गरिदिनु होला, सपोर्ट गरिदिनु होला र मलाई पनि अब सधैँभरि सपोर्ट गरिदिनु होला। म सही कामको लागि हिँडेको छु र समाजसेवाको लागि हिँडेको छु, म गरिरहन्छु र तपाईँहरू पनि आफ्नो व्यक्तिगत तर्फबाट आफ्नो ठाउँबाट यस्तो विपद गइरहन्छ देशको लागि। अब यो समृद्ध नेपाल सुखी नेपाली भन्ने देशकै नारालाई सघाउनु हिँडेको हो म पनि। जस यो सानो भए पनि सरकारको ठुलो गाह्रोमा एउटा भए पनि इँटा थपिदिन सक्छु कि भनेर मान्छेले भन्छन् देश सेवा समाज देशले गरिहाल्छ नि, हुन त देशले गरिरहेछ, देशले गरेछ भनेर हामी उता बस्ने कुरो भएन नि। हाम्रो पनि लिडरसिप विकास गर्ने त्यो एउटा आफ्नो समाजसेविता देखाउने ठाउँ हुन्छ नि त, देखाउनु पर्ने हुन्छ नि त। हामीले पनि राज्यलाई त केही दिनुपर्ने होला, समाजलाई केही दिनुपर्ने होला, परिवारलाई केही दिनुपर्ने होला। नागरिक भएर जन्मेपछि हाम्रो पनि एउटा उत्तरदायित्व कर्तव्य त हुन्छ नि। त्यो कारणले गर्दाखेरि तपाईँहरू पनि आफ्नो ठाउँबाट यस्तो विपदमा पर्सनल्ली भए पनि जुट्नु, एउटा ग्रुप बनाएर जुट्नुहोस्, देशलाई सहयोग गर्नुहोस्, देशको समृद्ध नेपाल सुखी नेपाली भन्ने यो नारालाई सहयोग गर्नुहोस्, देशलाई सफल बनाउनुहोस्, त्यही भन्न चाहन्छु।
ओके, हामी पनि यही भन्न चाहन्छौँ, जुन अब समाजमा केही गर्छु, समाजलाई परिवर्तन गराउँछु, समाजसेवामा लाग्छु भनेर हिँड्नुहुने धादिङका युवा नेता समाजसेवी राजन लम्साललाई तपाईँहरूको हातेमालोको पनि आवश्यकता छ।
देशलाई सफल बनाउनुहोस् भन्न चाहन्छु।
तपाईँहरू आफ्नो ठाउँबाट जे जसरी चाहिँ उहाँसँग जोडिन चाहनुहुन्छ, उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँ उहाँसँग जोडिएर उहाँ सँगसँगै उहाँको भिजनमा अगाडि बढ्न सक्नुहुनेछ भन्ने कुराको जानकारी गराउन चाहन्छु म। र हामी पनि कार्यक्रमको लगभग लगभग अन्तिम क्षणमा आइपुग्न लागिसकेका छौँ। हुन्छ राजनजी, अमूल्य समय हाम्रो लागि दिनुभयो, तपाईँलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हजुरलाई पनि यो मेरो केही सानो यो समाजसेवा हजुरले आफ्नो यो दिव्य संवाद टिभीबाट देखाइदिनु भयो र मैले पनि यहाँ आएर केही बोल्न पाएँ, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हस्।
हस्।
दर्शकवृन्द, अब हामी पनि कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला आइसकेको छ। यतिन्जेलसम्म हामीलाई हेर्नुभयो, साथ दिनुभयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामी अर्को हप्ता अर्को नयाँ अतिथिको साथमा कार्यक्रममा उपस्थित हुने बाचा गर्दै म धर्मेन्द्र श्रेष्ठ कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।